आजको त कहानी धेरै छ है भाइ। लाग्दैन धुलो भोरैमा, एमजी रोडैमा। यत्तिको एमजीमा फोटो हल्याङ हल्याङ गर्नु पानी पारामा खान्छु र म। चेन कहाँ रे? Hello everyone, it's me Sabnam Rai. Welcome back to my channel. So साथीहरू, म कस्तो अप्ठ्यारो भएर मेरो भ्लग सुरु गरिरहेको छु। अहिले गरिहाल्नु अरे नि त यहाँ हाम्रो इसिकाले भनेको। अनि साथीहरू, हामीहरू जाँदैछ फेरि पनि गान्तोक होइन, अलिकति कामहरू छ यसो अलिकति, त्यही त हो होइन, रमाइलो त गर्नु पऱ्यो नि त, हो कि होइन मम्मी? अनि यहाँ हाम्रो इसिका छ हौ, देखाउनु अरे हौ। ल हाई भन। यता हाम्रो दिप्सिका पनि छ।
मलाई पनि त देखाउनु।
हजुर।
देख्ने त हो त हौ।
अन्त त ल ल ल।
हेलो।
अरू के भन्नु छ?
के भन्नु?
काली ब्युटी गर्ल अरे। सो गाइज, हामी चाहिँ यहाँ एक, दुई, तिन, चारजना हामी अट्टी नट्टी बसिरहेको छ नि त, त्यही भएर चाहिँ। अनि अब उनीहरू त स्कुलमा झर्छ, अनि म, मम्मी अनि मेरो दिपेश भाइ, यता हेर मेरो नानाको छोरा, हामी चाहिँ जाँदैछ गान्तोक। सर साथीहरू। ल यसु।
Bye bye.
यता हेरेर बाई भन न। दिप्सिका।
भरे।
बाई।
पापा आउँछ ल।
बाई। ल साथीहरू, अब हामी चाहिँ गान्तोक पुग्यो ल। यहीँबाट जाम छ। पुग्यो। अभी हम कहाँ पहुँच गए? अभी हम कहाँ पहुँच गए?
के बोल्छ?
कहाँ पहुँच गए?
बर्दाङ।
हाँ?
बर्दाङ।
बर्दाङबाटै जाम छ।
ल।
गया?
हिँड्यो।
चल बे। हेर्नु, चलो, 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 चलो। कस्तो गर्दा जाम छ है। ठिक छ, ठिक छ। सो गाइस, हामी चाहिँ अहिले यहाँनिर तपाईँको बजार आइपुग्यो होइन। अन्त के भन्छ, आज यस्तो डरलाग्दो जाम, यस्तो डरलाग्दो जाम, बल्ल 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 आइपुगेको होइन। अनि हाम्रो चाहिँ गाडी तल सर्भिसिङको लागि गइरहेको छ नि त रजत, अन्त अहिले एकछिनबाट आउँछ। के भन्दैछ?
के भन्यो
ए। त्यस्तो भन्यो अरे। ए भाइ, हाउडे भन्दैछ भाइ। अन्त साथीहरू, अब के भन्छ, आज चाहिँ मैले के भन्छ, त्यो के अरे, लुगा चाहिँ मैले बोकेरै ल्याएको छु कि, अन्त अहिले एकछिनबाट चेन्ज गर्छु म हो। पहिला अब हाम्रो मम्मी अलिकति मार्केट गर्नुहुने अरे, अब के किन्नुहुन्छ, सो अब त्यो हेर्नुपर्ने हुन्छ। मम्मी कहाँ जानुहुने पहिला?
अब यसो सपिङ।
के के भन्छ? एकछिन सपिङ गर्नु भनेर मम्मीले, अब त्यही त हो होइन। अन्त रजत चाहिँ तल सर्भिसिङको लागि मैले भनिहालेँ, अन्त अहिले आउँछ, उसले सकिन आँट्यो अरे, किनकि हामी चाहिँ यत्रो बेसी जाममा फसेको नि त, त्यही भएर चाहिँ। आजको त कहानी धेरै छ है भाइ। भाइ, आजको त कहानी धेरै हेभी छ कि, तर अब के गर्नु, सबै कुरा भन्नु मिल्दैन र पो त। त गाइस, अहिले अब हेरौँ मम्मीले के के किन्छ, कस्तो किन्छ होइन, देखाइदिनु पर्ने। मम्मीले पहिला नि सब्जीहरू हेर्नुहुन्छ अरे, यसो सेलरोटीहरू हेरौँ न।
तपाईँलाई
पक्रा अरे। यो के हो मम्मी? बी? यो त साह्रै यो भएको रहेछ। उयो मम्मी, उयोहरू लानुहुन्न? खाप्सेहरू रहेछ हौ। ऊ हरियो परियोहरू हेर्नु न, ऊ मुन्टाहरू छ।
भन्नै पर्दा किन्ने चाहिँ के होइन?
अरे यहाँ।
किन्ने चाहिँ के होइन, हेरिराख्नु।
हेर्छ नि अन्त मम्मीले। ओ मम्मी, तपाईँको फेभरेट च्याउ। तपाईँलाई त डल्ले च्याउ मनपर्छ है। मम्मीले त डल्ले च्याउ। ऊ यहाँ रहेछ त। कसरी हो?
डल्लो भएको त।
के अरे भाइ?
डल्लो च्याउ खाएर डल्लो।
ऊ सोध न त्यो डल्ले च्याउ कति हो भनेर। यहाँ आउनु न। दिदी, ऊ यस्तो छुर्पी पाउँछ एउटा? कि मालै लानुपर्छ? सिङ्गल पाउँदैन है। ऊ हेर्नु न यो छुर्पी, यो साह्रो मनपर्छ मलाई यो दाना। कति हो माला चाहिँ? मम्मी किन्ने हो माला? यस्तो मन पर्दैन मलाई, त्यो मिठो लाग्छ हौ।
यो खुल्ला चाहिँ
किन्नु नि तपाईँ, खान्छ होइन? ल, मलाई त त्यो मिठो लागेको थियो, अस्ति मैले छाङ्गुमा खाएको थियो, त्यो मिठो लाग्दैन म त।
रातो भन्दा त सेतो राम्रो होइन?
कस्तो चाम्रो छ कि चकचक परेको छ?
मलाई त नरम मनपर्छ।
र चकचक परेको मनै पर्दैन।
गाइस, अब यहाँ पानी सानी केही छैन हो, के गर्नु यहाँ भाइ? आफ्नै बनाउनुपर्छ।
छैन।
हाला जस्तो छ।
यो किन्नुपर्छ हौ, यो।
मम्मी छैन चेन्ज। मलाई चाहिँ त्यो डोरी भएको मनपर्छ, एउटा दिए पनि हुन्थ्यो। के गर्नु त्यत्रो लगेर अन्त? भाइ, मलाई कस्तो देख्दैछ आजको मेरो ओटिपी देखाएको छुइनँ, सब्जी मन्डीमा हो नि त।
राम्रै राम्रै।
आजको मेरो ओटिपी चाहिँ मैले सब्जी मन्डीमै देखाएर हौ फेरि।
हुन्छ त।
है, यसको चाहिँ माथिको मन पऱ्यो मलाई। यहाँ बोलेछ नि त।
अँ।
अलिकति ठुलो भयो है माथिको चाहिँ। यसको साइज छ भाइ? म लगाइहेरौँ यतिकै माथि लगाइदिएछु। छुटेर त मेरो गाला फुल्यो त हौ।
त्यस्तो छ है, कुन चाहिँ किन्नु बहिनी?
तपाईँलाई बरु हुन्छ होला मम्मी, यो ए माथिको
यो किन्नु? ए तँलाई त
आमामामा।
आन्टी।
आन्टी देख्यो भाइ, आन्टी देख्यो भन्दैछ।
भएको छैन।
कौन सा अच्छा लगा देखिएन। मलाई ऊ माथिको मन पर्यो, ऊ माथिको ऊ। बहिनी, मलाई ऊ माथिको निकालिदेऊ न, मजाको रहेछ। कुन चाहिँ भन्नु ल, यो हेर्नु न तपाईँको, यसरी बोक्दा पनि भयो।
लु।
भाइ, कस्तो देख्दैछ? मन पर्यो?
दामी।
मम्मीलाई चाहिँ कुन चाहिँ
मलाई यो मन पऱ्यो आमा।
यो ल।
साह्रै।
कुन चाहिँ मन पर्यो भाइ?
जा।
कुन चाहिँ राम्रो लाग्यो मलाई?
त्यो तपाईँको विस।
ल साथीहरू, सपिङ गरेर यस्तो बेसी यस्तो बेसी थाक्यो, यस्तो बेसी मेरो त नि त्यो के भन्छ त्यो छेपारा दुखेर मर्नु लाग्यो, किनकि मैले त्यो ब्लक हिल लगाएको थिएँ नि त, त्यही भएर सानो मान्छेलाई गाह्रो छ क्या। अनि हामी एकछिन यहाँनिर यसो हावा खानु आएको नि त कि। यहाँ हाम्रो मम्मीले हेर्नु न, आम्माम।
पिङ्क कलरको
तपाईँलाई पनि पिङ्कै मन पर्न थालेछ त अन्त। यहाँ आऊ त दिपेश, यहाँ त आऊ। तिमीले के किन्यौ?
मैले यति साह्रो लुगा किनिदिइरहेको छु।
अँ, अरू?
अरू जुत्ता पनि किन्न आँटेको थिएँ, तर त्यो चाहिँ अब अर्को महिना मात्रै।
अँ, मन परेन भनेको जस्तो होइन, अर्डर गरेछौ?
जुत्ता चाहिँ मन परेन मलाई, त्यस्तै भनौँ न।
यहाँ आउन हौ, भन न, जुत्ता के भयो? कस्तो चाहिएको तिमीलाई चाहिँ?
मन परेन। अब मैले भनेको जस्तै थिएन हो, अब अर्को महिना मात्रै।
मैले चाहिँ साथीहरू अघि भनेको थिएँ नि, जुन चाहिँ तपाईँहरूलाई मैले त्यो लुगाहरू लिएर आएको छु, अन्त यहाँ आएर चाहिँ म चेन्ज गरेर भने अहिले हेरौँ माथि जुन चाहिँ म त्यहाँ ठाउँमा जाँदैछु होइन लन्च गर्नु, त्यहाँ चाहिँ यसो मुड चेन्ज भयो भने चाहिँ म के भन्छ चेन्ज गरेर म फोटो पनि खिच्छु होइन। अन्त यसो फोटो त खिच्नु हो। अनि अब बिहान हाम्रो म घर जब आउँदै थिएँ त्यतिखेर चाहिँ के भयो भन्दाखेरि चाहिँ नि पानी पर्दै थियो कि, त्यही भएर चाहिँ त्यो मेरो मैले बोकेको लुगाले त फेरि बढालिन्थ्यो नि है भाइ यति बेलासम्म त।
त्यो पनि गाडीमा।
त्यो गाडीमा होइन कि भुइँमा हिँड्दाखेरि क्या हौ, अब हिलो हिलो भइरहेको, त्यही भएर चाहिँ अब मैले चाहिँ बोक्नु त बोकेको छु, अब हेरौँ न त होइन के हुन्छ। मलाई त अब सिर्फ त्यही त हो, फोटो त अब मलाई त फोटो खिच्नुसँग त मतलब छ होइन। ऊ मम्मी के हो, डल्ले खोर्सानीहरू रहेछ यहीँ। ल अब बेचौँ ल माथि गएर। ऊ यहाँ हेर्नु न, सिँढी चढ्नुपर्छ, यस्तो बेसी छेपारी दुखिसक्यो यस्तो सिँढी छ अन्त भाइ। भाइ
त के होइन,
के होइन, कस्तो के होइन भनेको चाहिँ आम्मामामामा यहाँ मेरो चाहिँ यस्तो बेसी छेपारो देखेर मर्नु लागिसक्यो। आम्मामा उकालो ओह्रालो चढ्दा र झर्दा। मम्मी खोइ हौ?
गयो मम्मी।
ल साथीहरू, एमजी मार्ग आइपुगेको छौँ। भाइ आगे आगे चलो। वेदर त है अहिले भरे भरे पो हुन्छ त पुरा भिड। तर नि भाइ अस्तिको भन्दाखेरि चाहिँ नि अलिक कमै रहेछ टुरिस्टहरू, बुझ्यौ?
यस यस यस।
यो एमजी मार्ग त अब
अहिले त आयो भने उता त जान्छ पाल्जोर स्टेडियम।
टुरिस्टहरूको चाहिँ भिड लागेको थियो नि त अस्ति चाहिँ, अहिले त छ हल्का छ, तर अहिले भन्दाखेरि पनि बेलुका भिड हुन्छ भाइ।
अब हामी चाहिँ बेसी नै सपिङ गरेर चाहिँ थाक्यो हो। अब हामी चाहिँ यहाँनिर बस्नु आँटेको छ।
बसौँ हेरेर टकटक फेरि गन्दा हुन्छ। मम यतिकै आऊ बस। यत्तिको सपिङ गरेर चाहिँ बस्नुपर्ने हुन्छ। मम्मी यहाँ राख्नुहोस् झोलाहरू।
हेर्नु त है, फोटो खिचेको।
फोटो मेरी खिची।
I love गान्तोकमा। यो एमजी मार्गको लागि चाहिँ मैले एउटा गाना गाउनु पर्ने छ भाइ। के भने त त्यो एउटा थियो नि हौ, के अरे, लाग्दैन भन्छ नि, लाग्दैन धुलो घोडैमा एमजी रोडैमा फेरि नि।
What? बनाइदिनु त्यो।
हँ, ल नाच त है।
नाच्ने नि।
ल भाइ, मलाई म नाच्नु अरे, मलाई च्यालेन्ज गरेको आज चाहिँ। ल ल भाइ, ल देखा त ल।
हेलो।
ल, तर मलाई डान्सको उयो चाहिँ याद छैन है, कस्तो गर्नु भाइ, कस्तो मैले गाना चाहिँ सुनेको अब जस्ट अब मेरो आफ्नो है ल लाग्दैन खै आउनु सिकिहाल्छ है, लाग्दैन धुलो घोडैमा एमजी रोडैमा होइन। 3 2 1 गो। तँ पनि गीत गाएन अन्त पो हुन्छ त।
3, 2, 1, go.
लाग्दैन धुलो घोडैमा एमजी रोडैमा चप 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 भयो कि भएन? च्यालेन्ज गरेको, मलाई च्यालेन्ज गरेको तिमीले म जस्तोलाई।
स्याटेस स्याटेस। दामी।
फेरि पोज दिइहाल्छ नि, फेरि यताबाट वाक पनि दिइहाल्छ नि भाइ। भाइ फेरि हिँडिदिन्छु ल।
हिँडिदिनु नि, हिँडिदिनु नि बडाबाट।
अब आउनु त्यसो भन्नु पऱ्यो नि भाइले अन्त।
ल, अब चाहिँ आउनु हुँदैछ हाम्रो महान युट्युबर शबनम राई।
एक दिन हामी पनि कुनै देखाउँछ है, होइन भाइ? ए thank you thank you thank you भन्दा आमामा यति साह्रो क्राउडमा आइरहेको छ, मेरो फ्यान्सहरू यति साह्रो आइरहेको छ फोटो
उहाँको फ्यान्सहरू चाहिँ यताबाट आउनु हुँदैछ एमजी मार्गभरि।
एमजी मार्गभरि मलाई हेर्नु आएको है भाइ। Okay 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 okay, hi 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 everyone भन्नुभयो। ए यतिको एमजी मार्गमा लुगा फेर्नु
यहाँ चाहिँ हाम्रो आन्टीले चाहिँ रिल्स बनाउनुको लागि चाहिँ यति दुःख गरेर लुगा फेर्नु हुँदैछ। तपाईँहरूले चाहिँ हजुर प्लिज लाइक र फलो चाहिँ गरिदिनुहोस्।
रिल्स बनाउनु लागि है भाइ। भइहाल्यो भाइ। खै छाता दिनु त mummy, यता देखाऊ है भाइ, यहाँ दिनु मम्मी छाता हौ छाता।
Short and sweet.
ल अब यतिकै पहिला फोटो खिच्छु त्यहाँदेखि रिल्स बनाउँछु ल भाइ। भएन भाइ, जिन्स दिएको छैन होइन?
Yes. अह, दिएछ छैन, उता फर्किनु त। अह, जानेर।
यो चाहिँ के भन्नु?
दामी दामी।
सो गाइस, मैले चाहिँ यहाँ फ्रन्टबाट अब यत्तिकै क्या अल्छी लाग्यो नि त, रजत आइपुगेको छैन, म अलिकति अब यत्तिकै रमाइलो गर्ने। दिपेश घाम चाहिँ खान्छ मेरो छाताले। ल साथीहरू, मैले चाहिँ एमजी मार्गमै मैले के भन्छ स्कर्ट लिएर आएको थिएँ नि त, त्यही भएर चाहिँ मैले स्कर्ट पनि यहीँ चेन्ज गरेर चाहिँ मैले फोटो पनि खिचिहालेँ। अन्त मैले चाहिँ यहाँनिर ट्राइपड हो, यहाँ मेरो चाहिँ अम्ब्रेला। अनि आज मेरो पुपु छैन नि त, पुपु अब बिजी हुन्छ, त्यही भएर चाहिँ अब आफै रिल्स बनाउनु लागेको। अब हेरौँ, हेर्दैछु के हुन्छ। ल साथीहरू, मैले चाहिँ यस्तो बबाल त्यहाँनिर रिल्स पनि बनाइहालेँ होइन। अन्त मलाई नि त्यहाँनिर नि दुईजना अङ्कलहरू हुनुहुन्थ्यो कि मलाई कस्तो राम्रो कमेन्ट गर्नुभयो, मलाई राम्रो भन्नुभयो होइन। अनि मैले जुन चाहिँ त्यो ड्रेस लगाएको थिएँ नि, त्यो ड्रेस लगाएर चाहिँ म यहाँ माथि पार्क जानु अरे होइन, मलाई चाहिँ त्यहाँ राम्रो देख्छ अरे नि त कि। अन्त त्यही भएर अनि मेरो बिचरा पुपु बिजी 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 भएर पनि आइपुगेछ यहाँनिर, मलाई वेट गरिरहेछ यहाँनिर लन्च खाने ठाउँमा। ए मैले अघि देखाउनै पाएको थिइनँ, किनभने त ऊ बिजी थियो नि त फेरि, त्यही भएर चाहिँ। हेलो मायालु, welcome back. अघि बिहान चाहिँ मैले तपाईँलाई नभनेर नि त, किन भन्दा तपाईँ ड्राइभिङ गर्नुहुँदै थियो नि त हो, फेरि डिस्टर्ब हुन्छ, फेरि रिसाउनुहुन्छ भनेर नि त। अब चाहिँ क्या हिरो आएपछि चाहिँ मलाई अलिक भए पनि पुरा जाँगर आउँछ नि त। मलाई कस्तो राम्रो पो भन्नुभयो त्यहाँनिर। मैले रिल्सहरू भिडियोहरू मैले भ्लगहरू जब गरिरहेको थिएँ नि तब मलाई कस्तो राम्रो भन्नुभयो त। कता हो, कताबाट जान्छ? सो गाइस, हामी चाहिँ जाँदैछौँ अहिले भने चाहिँ र यहाँ ए कस्तो हामीहरू गएको पो भिडियो गरिदिन्छ होला भनेको। हेर्नु त मम्मी, नेपाली भान्साघर। सो गाइस, अहिले हामी चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ हामी चाहिँ आएको छ लन्च गर्नु निम्तो हो। अनि यहाँ चाहिँ एकदमै नेपाली है, नेपाली कल्चरलाई उयो गरेको छ होइन है, ट्रेडिसनल हो नि त होइन, ट्रेडिसनल उयो आफ्नो रीतिरिवाज, आफ्नो के पो भन्छ छ्या, मलाई त्यो नेपालीमा के के भन्नु मनपर्छ कि आउँदै आउँदैन भन्नु, आफ्नो कुनै के के केहरूलाई उयो गर्नु। यहाँ रहेछ यो ओखलीहरू। एकछिन पहिला अलिकति सास फेरिहाल्छु अनि पानी खाइहाल्छु, अनि म तपाईँहरूलाई यो निम्तो एक्सप्लोर गराउँछु ल साथीहरू।
अब खाना बनाउँछु है पहिला खानु अगाडि, होइन बहिनी? आफै बनाएर खानुपर्ने हुन्छ। यहाँनिर यो चाहिँ भयो चुला होइन, अलिक छेउमा आउनु अन्त म भिडियो राखेको जस्तो हुन्छ। अर्को बसिरहेको छ। यो चुला भयो, यो दाउरा होइन, भाँडाहरू छ। यसलाई चाहिँ के भन्छ बहिनी?
यो झाँटो।
झाँटो, मकै पिस्ने है यो। साथीहरू, यहाँ मकै पिसेर मजाले आउँदो रहेछ है।
हाली हेर्नु नि एउटा।
हाँ?
हाली हेर्नु मकै।
ऊ माथि रहेछ, मकै पनि रहेछ फेरि। घरमा दाउरा छ, अन्त यो डोको होइन, यो किन के हो? के हो मम्मी? यो माथिको? यो थाहा छैन। कुनै के बास्केट के भन्छ यसलाई त?
हर्ल्याङ्गै भन्छ।
हर्ल्याङ होइन, यहाँ मकै।
त्यो मकै उयो गर्ने।
अँ, मकै यस्तो यस्तो गर्ने होइन। अँ, पहिला पहिला हुन्थ्यो नि। मम्मी हेर्नुहोस् है। हर्ल्याङ।
निनीलाई पनि याद रहेछ त।
हर्ल्याङमा त पुरा हर्ल्याङ हर्ल्याङ गर्नु रहेछ नि त है। पानी रहेछ। आमामा, त पाकेर प्याक्कै रहेछ त भाइ। ल साथीहरू, मैले हजुरहरूलाई चाहिँ यहाँनिर के भन्छ निम्तोको एक्सप्लोर पनि गराइहालेँ होइन। अनि के भन्छ यो निम्तो चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ तपाईँको एमजी मार्गमा। अनि एमजी मार्गमा आएपछि चाहिँ यहाँ चाहिँ आउनुपर्छ, किनकि आज चाहिँ मौसम यस्तो छ कि अहिले म देखाउँछु किन चाहिँ म यहाँ निम्तो आएको रहेछ आज चाहिँ भनेर चाहिँ, किनकि आज मौसम त चिसो चिसो छ हो, त्यही भएर चाहिँ खानुपर्ने हुन्छ क्या। फेरि नेपाली पारामा फेरि मासु चपाउँछु, मासु नचाउँछु, कुनै के गर्छु। मलाई अघि भाइले च्यालेन्ज गरेको अरे एमजी मार्गमा कि बाबा नाच्नु अरे, नाच्दिएको नि अन्त आमामा फेरि हाँसेको न। भाइले चाहिँ के अर्डर गर्यो भाइ?
मैले अहिले आएर हेर्नुहोस् न। त्यो चाहिँ अब अलिकति सस्पेन्स।
ए, सस्पेन्स। हजुरले चाहिँ भेजी?
केही मगाउनु भएन।
ए, किन हौ, मासुको चोक्राहरू छोड्केर आउँछ कि भनेर होला नि फेरि। साथीहरू, मैले अघि तपाईँहरूलाई भनिरहेको थिएँ, आज चाहिँ म निम्तो किन आएको, मौसम चिसो चिसो छ भनेर। साथीहरू, टक्क नेपाली पारामा खान्छु रमाउँछु भनेको जस्तो क्या, मासु चपाउँछु भने चाहिँ यहाँनिर छ ढुङ्ग्रो हो साथीहरू। अब यो नेपालीहरूले चाहिँ अब एकदमै लिने गर्छ, विशेष गरेर चाहिँ राईहरूले त झन् है, राईको त चार खाने जात हो। मम्मी निदाइरहनु भएको छ त अन्त मस्त भएर। अन्त यहाँ छ कि तातो पानी होइन भाइ, यहाँ हेर्नु न, तातो पानी यहाँ पकडेर चाहिँ चट्ट लगाएर हाल्नुपर्ने हुन्छ होइन। अनि यहाँनिर चाहिँ यहाँ अब यो के भन्छ ढुङ्ग्रोसँग चाहिँ अब अलिक छिटै सर्भिस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नेवारी के अरे, अब यो चाहिँ के अरे बाबा यो?
चिकन छोइला।
छोइला पोइला केइला ओइला ओइला भने जेसुकै खानु पाइने भइगयो। अनि साथीहरू, अब यो चाहिँ म यस्तो भेट्दिनँ होइन। अनि यहाँ त दुईजनाले खानु भन्दो रहेछ त। तपाईँ खानु नि एकपल्ट। तपाईँ भाइ होइन न।
मेरो जुठो खाँदा नि त्यो।
कस्तो मिठो छ। ल साथीहरू, यहाँ आमा मेरो पुपुको फेभरेट झोल मोमो, मेरो भ्युवर्सहरूलाई मुखबाट थुकाउँदै होला। अन्जना दिदीलाई है। अन्जना दिदी, झोल मोमो मिठो छ है। ल बाबा, टेस्ट गर्नुहोस्। ए भाइ, तिम्रो चाहिँ यो स्टिम मोमो रहेछ ल।
फुपूको पनि यहाँ छ है।
भेजीले चाहिँ केही नखाने अरे नि त फेरि। खानुहोस् न हौ, केही त हौ। त्यस्तो केही हुँदैन नि त, यहाँ त राम्रै हुन्छ त नि भाइ। ल भाइ, चिकन।
यहाँ रहेछ।
अचार भाइ, टेस्ट गरेर भन्नु ल झोल मोमो बेबे। ल, कस्तो ग्वाम ग्वाम गरेर खानुहुन्छ होला है अब फुपूले। आम्मामामा, नेपाली पारामा खानु पऱ्यो फेरि निम्तो आएर चाहिँ, बङ्गाली पारामा होइन नि।
मिठो छ।
आम्मामा, छेउबाट देखाइदियो त। गर न अलिक। अब गर्नुपर्छ भाइ। आम्मामामामा, क्या चुयो त, सुँगुर हो क्या भाइ? हँ? गऱ्यो त। आम्मामामा, त्यसले त्यसले र अन्जना दिदी। अन्जना दिदीले नि अब हामीले खाएकोहरू धेरै मन पराउनुहुन्छ नि त कि, त्यही भएर चाहिँ अन्जना दिदीलाई यो भिडियो देखेर है। मिठो छ। ल साथीहरू, यो मेरो ढुङ्ग्रो च्याप्यारी भन्छु। आम्मा मेरो एकैपल्टमा लडक्कै भइदिएछ। मिठो लाग्यो?
मिठो छ, पिरो पनि छैन त्यस्तो।
अँ, बेसी पिरो पनि राम्रो हुँदैन। साथीहरू, मेरो चाहिँ थकाली आइपुगेको छ निम्तोको। यहाँ छ राइस अनि यो चिकन, कालो दाल, अनि यो के हो भाइ?
आलुको झोल।
होइन, तेरो अहिले हालेको थियो। यो के हो पनि, के को हो यो है? मलाई याद छैन यो चाहिँ के दाल हो। अनि यहाँ छ काँक्रा रहेछ, मुला, गाजर, अनि यहाँ रहेछ यो के अरे गन्द्रुक, मुला, गन्द्रुक, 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 मुला, अन्त कुनै के को अचार, आलु अनि साग। ओ my God, धमाधम दिनुपर्ने हुन्छ साथीहरू। ए टुट परुङ्गी, टुट परुङ्गी। ए म त के खाऊँ के खाऊँ भयो। यस्तो यस्तो खानुपर्छ, भात चाहिँ कम्ती खानुपर्छ होइन, भात चाहिँ कम्ती खानुपर्छ। अनि सब्जीहरू होइन, सलादहरू, अचारहरू होइन। यो गुन्द्रुक त अब गुन्द्रुक, साग त। साथीहरू, म आज किन खुसी भएको याद छ तपाईँहरूलाई? थाहा छैन नि। छ बिहानदेखि म खुसी छु, कस्तो खुसी छु। कतिवटा कुराहरू नभन्नुपर्ने पनि हुन्छ होइन, कतिवटा कुराहरू तपाईँहरूले पनि बुझिदिनुहोस्। म तर खुसी छु आज। खाइहाल्छु है खाना। यो मम्मी नै गएको रहेछ किचनमा, थाहा भयो है भाइ, मम्मीले बनाउनु भएको रहेछ खाना, आफ्नो आमाले बनाएको खाना जस्तो रहेछ। र हामीलाई चाहिँ कस्तो मजाले खायो, यस्तो मजाले खायो। नेपाली पारामा खानु भनेको चाहिँ एकदम बेला बेला क्या, यहाँ फेरि बेग्लै हुन्छ क्या। अनि हुन्छ नि त्यो मम्मीहरूको हातको खानाहरू हुन्छ नि त्यस्तो टाइपको। अनि अब म पहिला पहिला त म गएको कि, तर अब जुन टाइममा चाहिँ मैले अब भ्लग गर्थेन नि होइन, त्यो टाइममा चाहिँ म गएको। अनि अब के भन्छ अहिले अब मैले भ्लग गर्दाखेरि चाहिँ मैले त्यहाँ गएको थिएन, त्यही भएर चाहिँ ठिकै अब मैले तपाईँहरूलाई मैले यस्तो देखाइदिउँ न भनेर चाहिँ होइन। अब जतिजना यहाँ लोकलहरू हुनुहुन्छ उहाँहरूलाई त थाहा छ होइन, तर अब टाढो टाढोको पनि छ नि त मलाई माया गर्ने मेरो भ्युवर्सहरू होइन, उहाँहरूलाई थाहा छैन भने चाहिँ नि हजुरहरू गान्तोक आउनुभयो भने चाहिँ तपाईँहरू नि त्यहाँ निम्तो जानुहोस् होइन। यहाँ एमजी मार्गमा आएर हजुरहरूले तपाईँले लोकेसन हेऱ्यो भने पनि भइहाल्छ। जुनै ठाउँमा गयो भने हजुरहरूलाई म डिस्क्रिप्सनमा चाहिँ हालिदिएको हुन्छु नि त यो ठाउँ हो भनेर। अनि फेरि पनि तपाईँहरूले कमेन्टमा सोध्नुहुन्छ कि यो कुन चाहिँ ठाउँ हो, कुन चाहिँ ठाउँ हो भनेर। अनि यो पनि म तपाईँहरूलाई डिस्क्रिप्सनमा हालिदिन्छु यो ठाउँको नाम होइन। अनि मजाले के हुन्छ नि अब नेपाली कल्चरलाई दर्शाएको छ होइन। अब पहिला पहिला त अब चुल्हामा खानाहरू खान्थ्यो हामी सानो सानोहरू हुँदाखेरि, हाम्रो घरमा पनि त्यस्तो चुल्हाहरू थियो होइन, सबै थियो। तर अहिले त छैन साथीहरू, बिर्स्यो, सबै इङ्ग्लिस पारामा खाना खायो होइन, त्यही त हो होइन। ग्यास्ट्रिक भयो, भुँडी फुलायो, पाद्यो, भाइले पाद्छ म चाहिँ पाद्दिनँ नि फेरि, त्यही त हो होइन साथीहरू। अनि हाम्रो मम्मीले चाहिँ त्यहाँ किन खानु भएन भन्दाखेरि चाहिँ नि साथीहरू, अब हाम्रो मम्मी चाहिँ प्योर भेज हो, बुझ्नुभयो। अन्त बिचरा उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ एकपल्ट चाहिँ मम्मीकोमा चाहिँ एकदम मिस्टेक भएर चाहिँ एउटा मासुको चक्रा चाहिँ झरेको थियो, बुझ्नुभयो। थुक्पामा एउटा मासुको चक्रा झरेको थियो। त्यो भएर चाहिँ हाम्रो मम्मीले चाहिँ कहिले पनि त्यो कुनै ठाउँमा पनि खानु चाहिँ एकदम छोडिदिनु भएको छ, बुझ्नुभयो। त्यही भएर चाहिँ मम्मीको लागि चाहिँ हामीले प्योर भेज खोजेर चाहिँ अब मम्मीलाई यसो भोक लागिरहेको छ नि त होइन, त्यही भएर चाहिँ अब मम्मीलाई प्योर भेज भएकोमा चाहिँ जानुपर्ने हुन्छ साथीहरू। पुगो कहाँ लानुहुने? कस्तो भनिदिएको, अब घर पो भन्छ त। प्योर भेज भएकोमा लगिदिनु पऱ्यो नि त। मम्मी के खानुहुन्छ? मोमो नै? मेरो साथीहरू के भयो भयो क्या, त्यो त्यहाँ गएर खाएर आएर त नि त्यो के केहरू तानेर त नि त्यो बाँसको त्यहाँ खाएर चाहिँ नि ढुङ्ग्रोहरू खाएर चाहिँ हातहरू पुरा गलेको जस्तो भयो। फेरि भन्छ, फेरि भन्छ। ऊ भाइ के हो त्यो? खाइदिउँ, लगिदिउँ होइन, के हो? रेडी छ त, केकहरू जस्तो लाग्यो त। अघि त हामीले त झोला बोकेर कस्तो साह्रो परिरहेको थियो कि, अहिले त सबै बोक्दैछ। ऊ पर एकछिन म देखाउँछु ल। पुगो, रुको जरा, रुको जरा, धक्का मुक्की नै सामान देखेर यत्तिको सामान चाहिँ बोकेर हिँड्नु पऱ्यो नि होइन भाइ? अघि त बिचरा भाइले बोकिरहेको थियो नि त। खै त हौ अन्त मम्मीलाई प्योर भेज, प्योर भेज भनेर है पुगो। हामी त त्यही हो, हामी ऊ मम्मीले चिया खानुहुन्छ कि मटकातिर?
मटकातिर?
अँ, खानु नि।
के को चिया पाउँछ?
के को चिया? तपाईँलाई के को चाहिएको?
दुधको।
दुधको त होला नि अन्त। ऊ खानु नि? चाय बिना चैन कहाँ रे रे आमा। यहाँ के लेखेको छ अन्त? हिन्दीमा पो लेखेको छ त अन्त, चाय बिना चैन कहाँ रे रे। लु खानुहोस् न। दुईजना चाहिँ चिया लभरहरू कि आमामा, चाय बिना चैन कहाँ रे भनेर। ल 3, 2, 1 गो भन्न।
चाय बिना
चेन कहाँ रे? केसर केसर मिला लाल लाल। हाँ?
बहुत स्वादिष्ट है चाय।
हाँ? यस्तो वेदरमा है। अब चाहिँ हामी गान्तोकबाट घर फर्कन लागेको होइन। आज अति रमाइलो होइन, धमाकेदार भइहाल्यो होइन। सपिङ, खानु, घुम्नु, अन्त रिल्सहरू बनाउनु, रमाइलो गर्नु त भइहाल्यो, तपाईँहरूले देखि नै हाल्नुभयो होइन त। हजुरहरूलाई है म जुन ठाउँमा गएर खानाहरू खाएँ होइन, यस्तो के केहरू खाएँ नि, हजुरहरूलाई त्यो ठाउँ मन पऱ्यो भने चाहिँ तपाईँहरू गान्तोक आउँदाखेरि चाहिँ त्यहाँ जानुहोस् ल, निम्तोमा हो। यसो नेपाली खानाहरू तपाईँले पाउनुहुन्छ, सिक्किमिज थालीहरू पाउनुहुन्छ होइन, सबै कुराहरू तपाईँले पाउनुहुन्छ। त्यहाँ गएर चाहिँ तपाईँले गएर चाहिँ भिजिट गर्नुपर्ने हुन्छ होइन। अन्त साथीहरू होइन, आजको मौसम पनि कस्तो हुन्छ नि, अब त्यो त्यस्तो चिसो पनि होइन। अस्ति म आउँदाखेरि त कस्तो चिसो पो थियो त है बाबा? हाँ? बोल्दै गर्नु है फेरि अलिकति। मैले जति पनि आज होइन लाल बजारमा, मैले आज चाहिँ लाल बजारमा सपिङ गरेको थिएँ नि त। अनि म घरमा गएर फर्स्ट चाहिँ हेर्छु होइन, मैले भिडियो चाहिँ कति कति के बनाएछ, कति मिनटको, म पहिला त्यो चेक गर्छु है। अनि के भन्छ, त्यहाँदेखि चाहिँ म तपाईँहरूलाई मैले आज जति पनि सपिङहरू गरेको छु, जति पनि मैले खरिदेको छु नि, म सबै त हजुरहरूलाई देखाउने छु। तर अब मैले के भन्छ, मेरो भिडियो लामै भएको छ भने चाहिँ म त्यो देखाउन सक्दिनँ। तर केही छैन, कोही बात नहीं, नेक्स्ट भ्लगमा म तपाईँहरूलाई भन्नेछु। जहिले जहिले म भ्लग बनाउँछु, जहिले जहिले म लगाउँछु, यो चाहिँ मैले लाल बजारमा किनेको है भनेर चाहिँ म तपाईँहरूलाई देखाउने छु साथीहरू होइन। अब त्यही हो, एकदम बेसी थाकेको थिएँ, एकदम बेसी थाकेको आज। केही छैन, तर पनि रमाइलो भयो होइन, रमाइलो गर्नु त फेरि मलाई त के हुन्छ होइन। साथीहरू, अब चाहिँ एकछिन त रेस्ट गर्नु पर्ने रहेछ साथीहरू ल। अब चाहिँ रेस्ट गरेर चाहिँ हामीहरू फेरि घर फर्कन लागेको।
ओके, त साथीहरू, म चाहिँ घर आइपुगेर पनि फ्रेस स्रेस भएर पनि अलिकति फेरि पनि फेरि राम्री भएर तपाईँहरूको सामने आएको छु साथीहरू। अनि के भन्छ, अब हामीलाई है यसरी भ्लगहरू बनाउँदाखेरि कति गाह्रो हुन्छ साथीहरू। अब अहिले मलाई कस्तो थाकिरहेको छ होइन, अब मेरो मनमा त छ नि मलाई अब सुतिहाल्ने होइन, तर मैले हजुरहरूलाई वादा गरेको छु कि मैले के केहरू ल्याएँ होइन, तपाईँहरूलाई देखाउँछु भनेर चाहिँ मैले वादा गरिसकेको थिएँ। अन्त त्यस्तै हुन्छ। अन्त हजुरहरूले यसो भिडियो हेर्दाखेरि है, 12 मिनट 10 मिनटको भिडियो देख्दाखेरि त ए यस्तो त्यस्तो भन्नुहुन्छ, तर साथीहरू कति गाह्रो हुन्छ भिडियो बनाउनु। भिडियो बनाइसकेर फर्दर पनि है, अब एडिटमा त झन् अति नै गाह्रो हुन्छ होइन, त्यसको लागि मेहनत पनि अति नै चाहिन्छ। त्यही भएर चाहिँ मेरो मेहनतको लागि चाहिँ हजुरहरूले मेरो मेहनत बेकार नजाओस् भनेर चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गर्नुभएको छैन भने चाहिँ यसो गरेर लाइक चाहिँ दबाइदिइहाल्नुहोस्। अनि मेरो च्यानलमा हजुर नयाँ हुनुहुन्छ कि खै खै खै, ए नयाँ हुनुहुँदो रहेछ, मेरो च्यानललाई सब्सक्राइब पनि गरिहाल्नुहोस्। अनि मलाई माया गर्नुहुने मेरो सम्पूर्ण साथीहरू कमेन्ट पनि हानिदिइहाल्नुहोस् है। ल साथीहरू है, अब देर नगरिकन मैले के के ल्याएँ, कसो ल्याएँ भनेर चाहिँ म हजुरलाई देखाउने छु। अनि लास्टको चाहिँ तपाईँहरूले मिस नगर्नुहोस् है, फेरि एकदम के भन्छ स्किप नगरी होइन, यस्तो यस्तो काट्दै काट्दै चाहिँ नहेर्नुहोस् है फेरि। त्यस्तो गऱ्यो भने चाहिँ म रिसाउँछु नि, मलाई याद हुन्छ नि फेरि तपाईँहरूले काट्दै हेर्नु भएको। सो गाइस, म फर्स्ट चाहिँ देखाउने छु। अनि यो सबै मैले के भन्छ, सपिङ चाहिँ मैले कहाँ भन्नुहुन्छ, त्यो लाल बजार छ नि, मैले लाल बजारमा गरेको। सो गाइस, म फर्स्ट देखाउने छु। फर्स्ट त म लुगै देखाउँछु ल। हो, अब लाल बजारतिर त यस्तै त हुन्छ है, क्यारी ब्यागहरू हो, धमाकेदार क्यारी ब्यागहरू हुन्छ। टान टान, म सबै पहिला चाहिँ यसरी बाहिर निकाल्छु। ये हो, म त यस्तै किन्छु त झालाझाली क्याटा क्युटीहरू। अनि यहाँ राख्छु। अनि म एक एकवटा गर्दै भन्दाखेरि पनि म छिटो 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 भन्छु, किनकि मेरो भिडियो नै त्यस्तै लामो भइसकेको छ होइन। म सट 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 छिटो छिटो भन्छु। फर्स्ट म देखाइहाल्छु होइन, अहिले समरमा होइन, मलाई एकदम त्यो जिन्सहरूसँग लाउनु लागि यो कुर्ती है, त्यही हो। जुन दिन लाउँछु, ए मेरो OOTD भनेर मजाले देखाइहाल्छु होइन। सेकेन्डमा चाहिँ यस्तो दामी छ यो, यस्तो क्युट, हेर्नु न कस्तो क्युट लागेको। ए हो, यो चाहिँ अब यसो पार्टी वेयर, म त फेरि हिँडिहाल्छु नि त यताउता होइन, त्यही भएर चाहिँ यो चाहिँ क्युटी होइन, मजाले चाहिँ म तपाईँहरूलाई लगाएर देखाउँछु। तर एटलिस्ट है मैले तपाईँहरूलाई देखाएँ त, वादा पुरा गर्नु नै सबभन्दा ठुलो कुरा हो। यहाँ कस्तो क्युट छ क्या, हेर्नु न यो के भन्छ, यो लभ भएको हेर्नु न, यो हेर्नु त है, लभ टेन टेरेन हो। अनि मलाई यो चाहिँ यस्तो क्युट लागेको, यस्तो क्युट लागेको, त्यही माथि अब मलाई बटरफ्लाई कस्तो मनपर्छ होइन। अनि यो चाहिँ त्यो मेरो जुन चाहिँ स्कर्ट थियो नि, त्यसमा पनि जान्छ नि त, यहाँ माथि चाहिँ यसरी बाँध्नु पर्ने हो। यो वाला पनि हो, यो पनि दामी छ। यो चाहिँ मैले चाहिँ किन लिएको भन्दाखेरि चाहिँ यसको लागि चाहिँ छ मेरो काम छ। अनि के भन्छ त्यो अस्ति मैले म्याङ्गोमा सर्ट किनेको थिएँ, यस्तो क्युटी छ होइन, त्यसमा चाहिँ म मिलाएर लगाउने छु। जुन दिन लगाउँछु म तपाईँहरूलाई देखाउँछु ल। अन्त मैले साथीहरू ब्याग किनेको यो टेन्सन, कस्तो क्युट, कस्तो दामी। अब के भन्छ क्वालिटी पनि दामी नि त होइन। अनि अब के भन्छ सोरुममा त अब 1000 रुपियाँदेखि त उँभै नै गर्छ, 1000 रुपियाँसम्म त पाउँदैन होइन। तपाईँको यो के भन्छ क्वालिटी अनुसार दाम पनि ठिकै नै छ। यो चाहिँ यो किन्दाखेरि चाहिँ मैले हजुरहरूलाई भ्लगमा मैले देखाएन, किन भन्दा चाहिँ कस्तो ढिलो भइरहेको थियो, रजतले गाडी लिएर आइसकेको थियो होइन, छिटो छिटो बोलाउँदै थियो। अनि मैले त भ्लग गर्दै तपाईँहरूसँग बोल्दै गरेको भए त झन् लेट हुन्थ्यो, त्यही भएर चाहिँ। अन्त अब यसको चाहिँ अनबक्सिङ गर्नु गइरहेको छ। ट्यान ट्यान, यस्तो मन परेको, यस्तो मन परेको, यस्तो क्युट छ। 3, 2, 1, go. ट्यान ट्यान, हेर्नु त है, वाउ सो क्युट। यहाँभित्र चाहिँ मजाले सामानहरू पनि गइहाल्छ। यो त के, यो त बिल हो। यस्तो बवाल छ, यस्तो बवाल छ होइन, यस्तो दामी छ। अनि केही छैन, मैले त्यतिखेर भ्लगमा बनाउनु नसके पनि, हजुरलाई मैले देखाउनु नसके पनि, यो चाहिँ मैले कहाँबाट ल्याएको भन्दाखेरि म हजुरलाई भन्छु ल। यो चाहिँ मैले ल्याएको the Hollywood टाउनबाट। यो हलिउड टाउन चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ नामनाङ रोडमा छ साथीहरू। अनि त्यहाँनिर चाहिँ नि तपाईँहरूले चाहिँ गएर भिजिट गर्नुहोस्, यति क्युट क्युट ब्याग्स होइन, अनि आर्टिफिसियल फ्लावर प्लान्ट्सहरू होइन, जति पनि अब घरभित्र चाहिने सामानहरू जति पनि हुन्छ होइन, कस्तो दामी दामी, यति साह्रो cute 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 क्युटवाला पाउँछ। अनि मैले चाहिँ ल्याएँ। सो गाइस होइन, अब आजको मेरो भ्लग यस्तै थियो। म घरबाट गान्तोक गएँ, घुमेँ फिरेँ, खाएँ, इन्जोय गरेँ होइन। बबाल गर्नु त फेरि मलाई त कसले सिकाउँछ होइन, त्यही हो, रमाइलो गर्नु नि, सानो कुरासँग पनि रमाइलो गर्नु चाहिँ आफ्नोमै हुन्छ जस्तो लाग्छ। म त त्यही हो, सानो कुरामा पनि रमाउने हो, ठुलो कुरामा पनि रमाउने हो, म चाहिँ त्यस्तो छु होइन साथीहरू। सो गाइस, मेरो भ्लग चाहिँ यति नै लामो भइसकिसक्यो होला होइन। सो गाइस, अब मेरो भ्लग चाहिँ म यहाँ एन्ड गर्नेछु। अनि हजुरहरूले मेरो लागि यति प्रेसियस टाइमहरू निकालेर मेरो भ्लग हेरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद मेरो मायालु साथीहरू होइन। अनि मेरो च्यानललाई प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु। So guys, see you in the next vlog. Okay, bye.
लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा निलैलाई।